ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीकृष्णचन्द्राय। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरम्। गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, सद्गुरुदेव भगवानको, सत्य सनातन धर्मको। श्री कृष्ण गोविन्द हरे मुरारे भनौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव, जिह्वे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को। अनंत कोटि ब्रह्माण्डका नायक भक्तवत्सल निर्गुण निराकार भइकन पनि भक्तहरूलाई कृपा गर्न सगुण साकार बन्नुहुने सर्वव्यापक सर्वान्तर्यामी सच्चिदानन्द घन भगवान श्री कृष्णचन्द्रका श्री चरणमा कोटि कोटि वन्दना छ। भगवानकै शब्दमय स्वरूप श्रीमद्भागवत भगवानलाई पनि प्रणाम छ। र श्रीमद् भागवतको यो ज्ञान गुरु परम्पराबाट हामीसम्म प्रवाहित गर्दै आउने हाम्रो ऋषि परम्परा गुरु परम्परालाई पनि कोटि कोटि प्रणाम गर्दै यहाँ मण्डपमा स्थापित सम्पूर्ण आवाहित देवी देवता सद्गुरुदेवहरू र सच्चा हृदय लिएर भागवत कथा सुन्न आउनुहुने हजुरहरू सबैको हृदय कमलमा विराजमान भगवानलाई पनि कोटि कोटि वन्दना छ। आज पाँचौं दिन हो। श्रीमद्भागवत भगवानको श्री कृष्णको रूपमा प्रकट भएको कथा सुन्ने दिन हो। आज आनन्दको वर्षा हुने दिन हो, नन्दोत्सव हुने दिन हो। त्यसैले सावधानीपूर्वक भागवत कथा श्रवणमा अभिमुख हुनुहोला। हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। यो श्रीमद्भागवत कथा
नन्दोत्सवलाई के चाहिने हो?
नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले सुन्न बस्नुभएको छ।
नुहाउने दहीमा बेसार फिटेर यसो छ्याप्ने।
सुतजीले भनिरहनु भएको छ कथा।
बच्चा पनि त्यहाँबाट।
राजा परीक्षित
चक्लेट अलिअलि पैसा खर्च
गङ्गाको किनारमा भागवत सुन्न बस्नुभएको छ।
हो।
सुखदेवजी महाराज भागवत कथा बताइरहनु भएको छ।
हो,
आज दशम स्कन्धको प्रसङ्गमा हामी पुगेका छौँ। भागवत रूपी भगवानका यी 12 स्कन्धहरू 12वटा अङ्गहरू हुन् भन्ने लेखिएको छ। जस्तै प्रथम स्कन्धदेखि लिएर भगवानको पाउ भनिएको छ भने यो दशम स्कन्ध चाहिँ भागवत रूपी भगवानको हृदय। जसरी हाम्रा सम्पूर्ण सोचाइ भावनाहरू हृदयमा केन्द्रित हुन्छन्, श्रीमद् भागवतको मूल मुटु पनि, मूल हृदय पनि दशम स्कन्ध हो, यही उल्लेख छ। यो दशम स्कन्धलाई निरोध स्कन्ध भनेर सुखदेवजीले बताउनु भएको छ। अलग अलग स्कन्धका नाम छन्। अब शास्त्रीय कुराहरू पनि उठाउनु पर्यो, बुझे पनि नबुझे पनि भन्नै पर्यो। द्वितीय तृतीय स्कन्धदेखि लिएर सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा अलग अलग स्कन्धका नाम छन्। यो दशम स्कन्धलाई चाहिँ निरोध स्कन्ध भनिन्छ। निरोध शब्दको अर्थ हो रोक्नु भनेको।
कसलाई रोक्ने, कहाँ रोक्ने, कसरी रोक्ने, तीनटा प्रश्नहरू। यो हाम्रो मन रूपी चञ्चल बानरलाई भने पनि भयो, यो मन रूपी छुच्चो भुस्या कुकुरलाई भने पनि भयो। भगवानको चरणारविन्दमा रोक्ने पवित्र लीला चरित्र भएको हुनाले यो स्कन्धको नाम हो निरोध स्कन्ध। मान्छेका जुठेल्नामा, जुठेल्ना भन्छन् होला यता होइन, रछान, रछानमा जुठेल्नामा यति कलो खान भौतारिँदै गरेको भुस्या कुकुर। अब विषयलाई पनि त्यस्तै जुठो रछान भन्ने चलन छ शास्त्रको भाषामा। अब हामीले त त्यो जीवनमा कति अनुभव गर्न सक्यौँ। अनि हाम्रो चित्तरूपी भुस्या कुकुर विषय भोगरूपी जुठो बिटुलो बटुल्दै, पुच्छर हल्लाउँदै, आशा गर्दै सुख पाउँछु कि भनेर विषयरूपी गाउँमा घुमिरहेको छ, व्यवहार रूपी संसार रूपी गाउँमा घुमिरहेको छ। कहिले कहिले देखिन्छ बाटोमा हिँड्दा कसैको दोकानको अगाडि कुकुर बस्या हुन्छ, कसैले काटेर मासु देला भन्ठानेर, तर पाउँदैन टुक्रो, तर पनि आशा गरेर घुटु घुटु थुक्ने लिएर बसिरहन्छ। ठिक यस्तै गरी हाम्रो चित्तरूपी भुसिया कुकुरले विषयको टुक्रा रूपी मासुको टुक्रा पाएर सुख पाउँछु कि भनेर भोग गरेर सुख पाउँछु कि भनेर बसिरहेको छ, तर आशा गर्ने मात्रै हो, सुख पाउँदैन। उल्टै धारिलो हाडको टुक्रा फ्याँकेको टोक्यो भने आफ्नै मुखबाट रगत आउँछ, त्यही रगतलाई स्वाद मानी मानी त्यही हाड चपाउँछ, तर खास खान पाउँदैन, दुःख पाइरहेको हुन्छ। शास्त्रकारहरूले ठिक यस्तै दृष्टान्त दिनुभएको छ। यो मैले मेरो तर्फबाट भनेको पनि होइन, शास्त्रकारहरूले शास्त्रमा यस्तै उदाहरण दिनुभएको छ। विषय भोग गरेर सुख पाइयो होला भन्ठानेको चाहिँ त्यस्तै हो। यसरी बरु विषयतिर व्यवहारतिर दौडिनुभन्दा आफैभित्र रहेको पूर्ण ब्रह्म परमात्मा, आफैभित्र रहेको परम आनन्द स्वरूप श्री कृष्णचन्द्र, सर्वत्र व्यापक भएको सच्चिदानन्द घन परमात्माको स्मरण गर्दा, भगवानको नाम लिँदा, भगवानका लीला चरित्रहरूको गायन गर्दा जुन आनन्द आउँछ त्यो आनन्द विषयको भोग गर्दा कहाँ आउँछ र? मृद्विका रसिता सीता समसिता स्फीतं निपीतं पयः स्वर्यातेन सुधाप्यधायि बहुधा रम्भाधरा खण्डितः। सत्यं ब्रूहि मदीय जीव भवता भूयो भवे भ्राम्यता कृष्णेत्यक्षरयोरियं मधुरिमोद् गारः क्वचित् लक्षितः। मेरो भगवान श्याम सुन्दर श्री कृष्णचन्द्रको नाम लिँदा जुन आनन्दको अनुभव हुन्छ, किनभने आनन्दको परम आनन्दको स्रोत त उही भगवान नै हुनुहुन्छ। अनि विषय भोग गर्दा त्यो सुख आउँछ, किन झुकिएको? आफ्नो मनोवृत्तिलाई सन्त भक्तहरूले सोध्नु भएको छ। त विषयरूपी जन्जालमा भौतारिरहेको चित्तरूपी दुष्टलाई नियन्त्रण गर्ने आधार के हो त भन्दा भगवत कथा हो। किनभने सर्वप्रथम वासना आसक्ति निवृत्त नभइकन यो कुरा हुन सक्दैन। हिजो कि अस्ति मात्रै हामी यता गाउँतिर गएका थियौँ, यता मेघौलीतिर। एकजना सज्जनले भन्दै हुनुहुन्थ्यो, यो विषय भोग, यो व्यवहार, यी संसारका विषयहरू तुच्छ हुन् भन्ने कुरा थाहा पाएको पनि छ, भजनमा मन लगाउनु पर्छ भन्ने जानेको पनि छ, तर भजनमा मन किन टिक्दैन, फुत्त फुत्त विषयतिर किन दौडिरहन्छ भनेर सोध्नु भएको थियो। भगवत कृपाले त्यही भन्न आयो। हामीले भन्यौँ कि मनको स्वभाव बुझेपछि सबै कुराको समाधान हुन्छ। हाम्रो मनको स्वभाव कस्तो छ? मनको स्वभाव कस्तो छ भने जसलाई महत्त्वपूर्ण ठान्यो, जसबाट मलाई फाइदा हुन्छ भन्ने ठान्यो, जो ज्यादै मलाई आनन्ददायी हुन्छ भन्ने सोच्यो त्यतैतिर, चाहे त्यो गलत होस् चाहे सही होस् त्यतैतिर लाग्छ। अझै पनि भगवानको चरणप्रतिको अनन्य श्रद्धा बाँकी नै रह्यो, भएन। विषय भोग नै मिठो हो, स्वादिलो हो भन्ने मन लाग्यो, त्यसैले विषयतिर दौडिरहेको छ। एउटा सानो उदाहरणबाट यो कुरा स्पष्ट हुन्छ। ज्यादै भोक लागेको थियो, खाउँ खाउँ भइरहेको थियो, त्यसै बेलामा मिठो पायस खीर तयार भएको नजिकमा आयो। त्यो खीरमा सुकमेल पनि राखेको अनि विभिन्न सुगन्धित वस्तुहरू राखेको, मिठाईहरू मिलाएको, केसर राखेको, मग मग बसाएको खीर पस्किएर दिँदा दिँदै अब खाना हतार भइरहेको छ, खाउँ खाउँ भइरहेको छ, मुखमा पानी आइरहेको छ, भोक लागेको पनि थियो, मिठो स्वादिलो खीर मनपर्ने, खाना भनेर ठिक्क परेको बेलामा फ्याट्टै थाहा भयो कि त्यहाँ त अघि माउसुली परेको छ भन्ने। अब माउसुली परेको छ भन्ने थाहा पाइसकेपछि अब त्यही खीर फेरि खाउँ खाउँ भन्ने लाग्छ त कुनै हालतमा मन लाग्दैन, जतिसुकै भोक लागोस्, किनभने त्यो त मरिन्छ है त्यो खायो भने त भन्ने कुरा पक्का भइसकेपछि त्यो खीरमा आसक्ति हुँदैन। त्यसै गरी संसारका विषय भोगहरू वास्तविक मेरो कल्याणका साधन होइनन् भन्ने कुरा पक्का भइसक्यो भने त्यसमा आसक्ति हुँदैन। आसक्ति भन्नु र व्यवहार भन्नु फरक छ। फेरि हजुरहरूले कति ध्यान दिन सकियो, सामनेमा परिआएका चिजहरू अनायास व्यवहारमा उत्रिन्छन्। गर्ने हो घरको काम पनि, व्यवहारहरू गर्ने हो, यहाँ कुनै समस्या छैन, शास्त्रले व्यवहारमा निषेध गरेको छैन। तर व्यवहारप्रतिको आसक्ति जो हो, आसक्ति भनेको मनको कारोबार, मनको धर्म, मनको त्यहाँ एट्याचमेन्ट, मनको आसक्ति हो। त्यो मनको आसक्ति त्यहाँ हुन्छ जहाँ मनले महत्त्वपूर्ण भन्ने ठान्छ। जब एकपटक भगवानको चरणारविन्दको दर्शनको आनन्द प्राप्त हुन्छ, जब भगवानको नाम जप गर्दा हुने आनन्दको अनुभव गर्दछ, जब भगवानका लीला चरित्रहरूको स्मरण गर्दा हुने आनन्दको अनुभव गर्दछ, तब अवश्य पनि विषयतिर चित्त दौडिँदैन। संस्कारवशात दौडिन्छ कि भन्ने डर हुन्छ। त्यसैले हामीले निरन्तर यदि भक्ति मार्गमा लाग्ने हो भने, यदि जीवन यसै जन्ममा सफल बनाउने हो भने, यदि साधनामा हाम्रो जीवन समर्पित गर्ने हो भने बेला बेला सत्सङ्ग गर्ने, बेला बेला भगवानको नाम जप गर्ने, एउटा माला साथमा राख्ने, अनि गुरुबाट कुनै नाम मन्त्र लिने। गायत्री मन्त्र त छँदैछ, गायत्री मन्त्र अथवा आफ्नो मूल दीक्षा मन्त्र चाहिँ निश्चित समयमा विधिपूर्वक जप गरिन्छ। त्यसपछि अर्को भगवत भक्तिको सहायक अर्को कुनै भगवान नाम मन्त्र साथमा बारम्बार जपिरहने। मूल गायत्री मन्त्र जप्नका लागि आचमन, पवित्रता, समयको आवश्यकता पर्छ। जुठो सुत्केरो परेको बेला के जप्ने के नजप्ने विभिन्न कुराहरू आउँछन्, तर भगवान नाम जुनसुकै अवस्थामा पनि जप्न मिलिरहन्छ। माला नहुँदा स्मरण हुँदैन कि, त्यसैले माला चाहियो। यदि माला नहुँदा पनि भगवत नाम स्मरण हुन्छ भने यही हृदयरूपी मालाले नित्य निरन्तर स्मरण गरिरहोस्। त्यसले के गर्छ त भन्दा वासना निवृत्त हुन्छ, विषयप्रतिको आसक्ति निवृत्त हुन्छ। विषयप्रतिको आसक्ति निवृत्त हुनका लागि भक्ति र वैराग्य दुवै अपेक्षित छन्, जो यो दशम स्कन्धमा वर्णन गरिएको छ। अब धेरै बाहिर नगइकन प्रसङ्गमा अभिमुख बनौँ। हिजोको कथामा अर्थात् नवम स्कन्धको अन्तिममा राजा परीक्षितलाई शुकदेव स्वामीले सूर्यवंशी चन्द्रवंशी राजाहरूको कथा सरसर्ती बताउनुभयो, सरर बताउनुभयो।
ठाउँमा कि उता खाली ठाउँमा
राजा परीक्षितले यहाँ प्रश्न गर्नुहुन्छ, भगवान हजुरले सोमवंशी र सूर्यवंशी राजाहरूको कथा त बताउनुभयो, यदुवंशीहरूको कथा पनि बताउनुभयो। हिजो हामीले अलि हतार गऱ्यौँ।
यता जल्ला है केही।
यदुवंशी राजाहरूको पनि कथा बताउनुभयो, जहाँ ययाति, पुरु, रन्तिदेव जस्ता राजाहरू थिए। यी सबै कुराहरू हजुरले हतार हतारमा बताउनुभयो, केही छैन। तर मेरो भगवान श्री कृष्ण जो यदुवंशमा जन्मिनुभयो, हुन त भगवान अजन्मा, जन्मै नलिनुपर्ने, व्यापक, सर्वत्र नित्य, त्यस्तो भगवानले पनि जन्म लिनुभएको कथा, फेरि यदुवंशमा जन्म लिनुभएको कथा, यो कथा चाहिँ अलि विस्तारपूर्वक वर्णन गर्नुहोस्। किनभने यो भगवानको कथा सुन्दा यस्तो आनन्द आउँछ कि तिनै तहका मानिसलाई आनन्द आउँछ। संसारमा तीन स्तरका मान्छेहरू हुन्छन्। एउटा त विषयमा ज्यादै आसक्त हुने, जसलाई भक्ति पनि चाहिएको छैन, भगवान पनि चाहिएको छैन, मोज मस्ती मात्रै चाहिएको छ, यी सांसारिक भए।
किन्नलाई
अनि दोस्रो चरणका मान्छेहरू यस्ता हुन्छन् जो विषय अलि ठिक होइन भन्ने पनि लाग्छ, छोड्न पनि सक्दैन।
उहाँले
भक्ति मार्गमा जानुपर्ने हो भन्ने लाग्छ तर छोड्न सक्दैन।
के अरे खुट्टातिर
विषयमा आसक्त पनि छैन, विषय छोड्न पनि मन सक्दैन।
त्यहीँ
यो यतानवृत्तिका मध्यम वर्गका दोस्रो कोटिका छन्।
जन्मै भन्ने बेलामा
अनि तेस्रो कोटिका चाहिँ भक्तहरू हुन्छन् जो कि विषयमा कति नै चित्तवृत्ति नलगाउने, सम्पूर्ण तृष्णा वासना आसक्तिबाट मुक्त भएका, भगवानको गुणानुवर्णन बाहेक अन्यत्र कहीँ पनि ध्यान नै नभएका यस्ता परमहंस योगी ज्ञानीहरू अर्का तहका हुन्छन्।
अहिले राखेर ल्याउनु यहाँ।
यो श्रीमद्भागवत कथा ती परमहंस योगी ज्ञानीहरूको त नित्य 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 जपिने चिज हो, श्वास लिँदा जस्तै। प्रयास नगरिकन पनि भगवत भक्ति, भगवत भागवत कथा आइरहन्छ। बाटोमा हिँड्दैछ, अरू गफ आउँदैन मुखमा, भागवत श्लोक आउँछ। तदेव रम्यं रुचिरं नवं नवं, कति मिठो।
भगवान्
तदेव शश्वत मनसो महोत्सवम्, तदेव शोकार्णवशोषणं नृणां यदुत्तम श्लोक यसो नुगीयते।
जन्मे भन्ने प्रसङ्ग जब आउँछ त्यहीमा किन राखेर लिएर आउने बानी।
अर्थ बुझ्यो भने त कति आनन्द, अर्थ नबुझ्दा पनि आनन्द। भक्तवत्सल भगवानको। यस्ता योगी ज्ञानी परमहंस शुकदेवजी जस्ताले त भागवत कथा नित्य निरन्तर गान गरिरहनुहुन्छ, स्मरण गरिरहनुहुन्छ। निवृत्त तरसैरुपगीयमाना। अनि यसो गरौँ कि हजुर,
अहिले
अहिले कथामा नै बाधा हुन्छ कि जस्तो लाग्यो, यसलाई हल्कै गरौँ आज। अब जति छ त्यति ठिकै छ, उहाँ चाहिँ तयारी गरौँ। निवृत्त तरसैरुपगीयमाना, दोस्रो तहका मानिसहरू जसले संसारलाई विष समान सम्झिएका छन्।
म गर्छु।
कसै कसैले संसारलाई रोग भनेका छन्, कसैले संसारलाई विष, विषयलाई विष भनेर बताएका छन्, कसै कसैले संसार रूपी सर्पले डसेको भनेर संसारलाई एक किसिमको सर्प पनि बताएका छन्।
बेसार दही राखेर ल्याउनु भने।
सर्पले डसेको अचेल त हस्पिटलमा लैजाने चलन छ, तर हस्पिटलमा पनि एउटा तरिका चाहिँ अर्कै रहेछ। एकपटक आफूलाई पनि, आफूलाई भनेको मलाई पनि, शरीरलाई लिएर भनेको, साँझ पख के ल्यायो के ल्यायो, खुट्टामा चिरिक्क पार्यो, अनि त्यसपछि यसो हेरेको रगत पनि आयो। अँध्यारो अँध्यारो थियो, के भयो थाहा भएन, हुँदा हुँदै सुन्निन थाल्यो गोडा। अब हस्पिटल जानुपर्छ भनेर हतार हतार हस्पिटल गइयो। हस्पिटलमा गएपछि त्यहाँका नर्सहरूले भने, तपाईँलाई केही अनुभव कस्तो भएको छ? मलाई ठिकै छ, तपाईँ नसुत्नुहोस्, केही नखानुहोस्, बसिराख्नुहोस् भने। किन भनेको यो विषको प्रभाव देखियो भने औषधि लगाउनु पर्छ, सुई लगाउनु पर्छ, प्रभाव देखिएन भने लगाउनु पर्दैन। अनि प्रभाव देखेको कसरी थाहा हुन्छ भनेर सोधेँ मैले। त्यो त भन्दैनौँ हामीले, थाहा पाएको तपाईँलाई भनिदियो भने त तपाईँले त्यही भयो भन्न थाल्नुहुन्छ, हुँदैन। थाहा हुन्छ त्यतिखेरै भन्नु होला, अहिले के हुन्छ चाहिँ हामी भन्दैनौँ भने। जिब्रो लटपटिने, आँखा बटारिने, हिँड्न नसकिने विभिन्न कुरा हुन्छ अरे। त्यसपछि मात्रै त्यो सुई लगाइदिने, जुन सुई चाहिँ सर्पकै विषबाट बनेको हुन्छ, विषस्य विषम औषधम। यो त हजुरहरूलाई थाहा भएकै कुरा हो। तर एउटा नयाँ कुरो, पुरानो कुरो, पुरानो भइकन नयाँ कुरो, हाम्रा पुर्खाहरूले, बुवा हजुरबुवाहरूले जब औषधिको व्यवस्था थिएन त्यतिखेर सर्पको विष लागे नलागेको कसरी थाहा पाउँथे त भन्दा निम खान दिन्थे रे। निमको पात खाँदा तितो नलाग्ने, गुलियो मिठो लाग्ने।
अनि चिनी खाँदाखेरि तितो लाग्ने, त्यस्तो उल्टो उल्टो भयो भने विष अब शरीरमा फैलिएछ भन्ने थाहा हुन्थ्यो अरे। सुन्नुभएको थियो यस्तो कुरो? पहिले पहिले त्यस्तो चलन थियो। निमको पात चाख्यो भने तितो नलाग्ने, अनि गुलियो खायो भने मिठो नलाग्ने, त्यस्तो भयो भने सर्पको विष लागेछ भन्ने थाहा हुन्छ। यो त उदाहरणको लागि भनेको। अब हाम्रो जीवनमा यही घटना घटाएर हेरौँ। यो विषयरूपी विष हाम्रो जीवनमा लाग्यो भने, संसार रूपी रोग हाम्रो जीवनमा आक्रमण गर्न थाल्यो भने के हुन्छ अरे भने जो नमिठो चिज हो त्यो मिठो लाग्छ। अर्थात् विषय भोग चाहिँ तुच्छ हो, नमिठो चिज हो, त्यही मजा लाग्छ। भगवानको भक्ति असलमा आनन्द दिने चिज हो, त्यो चाहिँ बेकार लाग्छ, ओराट लाग्छ, दिक्क लाग्छ। यो उल्टो हुन्छ। यो संसार रूपी सर्पले डसिसकेपछि संसार सर्प दष्टम यो विष्णुरातम अमोमुचत, राजा परीक्षितको कथा आउँछ। संसार रूपी सर्पले डसिसकेपछि विषय चाहिँ मिठो लाग्छ, भगवत भक्ति गर्न मन लाग्दैन। यो उल्टो उल्टो हुन्छ। त्यो विष उतार्न के गर्नुपर्छ त? अब फुफा गर्नु पर्यो, औषधि खानु पर्यो, अथवा त्यो चाहिँ सुई लगाउनु पर्यो। त्यो सुई के हो त भन्दा भगवत कथा नै सुई हो। भगवत कथा रूपी औषधि सेवन गरिसकेपछि विष विष नै लाग्छ, विषय विषय जस्तै लाग्छ, भगवत भक्ति भगवत भक्ति जस्तै लाग्छ। निवृत्त तरसैरुपगीयमानात् भवौषधात्। यो दोस्रो तहका मानिसहरू जो थिए नि, विषय छोड्न पनि नसकेका, विषय विष समान हो भन्ने थाहा पाएका, यस्ता व्यक्तिहरूका लागि यो भागवत कथा औषधि समान छ, भवौषधा। तर ती अर्का जो थिए नि विषयमा आसक्त सांसारिक प्राणीहरू, तिनीहरूका लागि पनि भागवत कथा सुन्दा आनन्दै आउँछ। श्रोत्र मनोभिरामा, श्रीकृष्ण लीला चरित्र सुनेर नाच्ने गाउने, भक्ति लागोस् कि नलागोस्, भित्र गहिराईमा पुग्न सकियोस् कि नसकियोस्, एकछिन बहिरङ्गी भए पनि आनन्दको अनुभव त गरेकै हुन्छन्। उनीहरूका लागि पनि कान र मनलाई आनन्द दिन्छ। श्रोत्र मनोभिरामा, तिनटै तहका वक्ता श्रोताहरूका लागि भगवत कथा महत्त्वपूर्ण छ। राजा परीक्षित भन्नुहुन्छ, निवृत्त तर्सैरुपगीयमानात् भवौषधात् श्रोत्र मनोभिरामात् क उत्तम श्लोक गुणानुवादात्। उत्तम श्लोक भगवान श्रीकृष्णको गुणानुवाद, भगवान श्रीकृष्णका लीला चरित्रहरूको श्रवणबाट को विरक्त होला, कसले भइगयो भन्ला र त्यसले भन्ला जो पशुघ्न अर्थात् अपशुकम आत्मानम हन्तीति अपशुघ्न आत्मघाती, जसले आफ्नो कल्याण कसरी हुन्छ भन्ने थाहा पाउँदैन, त्यस्ता व्यक्तिले उपेक्षा गर्न सक्छन्। तर मलाई त भगवत कथा सुन्ने इच्छा छ। अझ मेरो त अर्को नातो पनि छ। मेरो हजुरबुवाहरू पाण्डवहरू महाभारतको दलदलमा फँसिरहेका थिए, भासमा फँसिरहेका थिए। यता नारायणीको किनारमा कहीँ हिलो ठाउँ हुन्छ होला नि, कहीँ ढाब, कोशीको किनारमा चराहरू बस्ने ठाउँ छ नि, कोशी टप्पु ढाब, मान्छे गयो भने त्यहीँ गाडिन्छ। मेरा हजुरबुवाहरू महाभारत रूपी दलदलमा फँसिरहेका थिए। भगवान श्रीकृष्णको चरणारविन्दको आधार पाएर, भगवत भक्तिको आश्रय पाएर महाभारतको त्यो दुस्तर समुद्रलाई सजिलै पार तरे। त्यो सम्बन्धले पनि मलाई भगवानको कथा सुन्न अझ बढी इच्छा छ। राजा परीक्षित भन्नुहुन्छ, मेरो त अझ अर्को कुरा याद आइरहन्छ। म आमाको पेटभित्र थिएँ, अश्वत्थामाले मलाई हतियार प्रहार गरे, म तडपिरहेको थिएँ, छटपटाइरहेको थिएँ। कुरुवंशी र पाण्डुवंशीहरूको यदुवंश मतलब पुरुवंशीहरूको एकमात्र सन्तानको बीज म मात्रै थिएँ, बाँकी अरू सबै मरिसकेका थिए। भगवान श्रीकृष्ण मेरो आमाको गर्भभित्रै पेटभित्रै पसेर मलाई बचाउनु भयो, हातमा चक्र लिएर। जुगोपकुक्षिङ्गत आत्तचक्रो मातुश्च मे यः शरणं गताया। मेरो आमा शरणागत हुनुभएको थियो, भगवानको शरणमा प्राप्त हुनुको ठुलो महत्व छ। म हजुरको शरणमा आएको छु भनेर सच्चा हृदयले भगवानसँग प्रार्थना गर्नुको ठुलो महत्व छ। शरणागति भन्ने चलन छ यसलाई। मेरो आमा शरणमा जानुभएको थियो, मैले त केही बुझ्न सकेको थिइनँ, म असाधन थिएँ, मलाई पनि भगवानले कसरी रक्षा गर्नुभयो, त्यो गर्भभित्र मलाई रक्षा गर्ने को हुनुहोला, मैले त्यो सधैँ याद गरिरहेँ। भक्तवत्सल भगवानको। राजा परीक्षितको कथा त सुन्यौँ हामीले। राजा परीक्षितको चरित्र एउटा महत्त्वपूर्ण। म त्यो आमाको गर्भभित्र रहँदा मलाई कसले बचायो होला भनेर बाहिर खोजी गर्दै हिँडेका, त्यसैले उनको नाम परीक्षित भयो। हजुर हामी पनि भलै अश्वत्थामाको ब्रह्मास्त्र आएको थिएन, तर पनि एउटा भयङ्कर सङ्कटबाट त गुज्रेका हो नि। त्यो छालाको आमाको पेटरूपी थैलो, पेटको तातोको धपधपी भकभकी पोलिरहेको स्थिति, अनि खाएको चिया चिसो तातोले पोलिरहेको वा अप्ठ्यारो बनाइरहेको अवस्था, साथमा नजिकै दिशा पिसाब कफ घिन लाग्दो, अनि त्यो के के बोसो अनि लादी के के थियो होला भित्र, के नाम लिइ सक्नु छ र। मुख थुनिएको छ, वरिपरिबाट कति पीडा छ, छटपटाहट छ, कुकुरुक्क परेर घुँडो र मुन्टो जोडेर बस्नु परेको छ, खुट्टा तान्ने मौका छैन, घुम्न टहलमा हिँडौँ भन्ने अवसर छैन। नौ नौ महिनासम्म त्यहाँ कसले बचायो होला मलाई? खोजी गर्दै गयो भने भगवानको के दर्शन प्राप्त हुँदैन र? परीक्षित राजाले खोजी गरेको हुनाले राजाको नाम परीक्षित रह्यो, परीक्षा गरेको हुनाले। भन्नुहुन्छ राजा परीक्षित, द्रौणे अस्त्र विपृष्टमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुक्षिङ्गतात्त चक्रो मातुश्च मेयः शरणं गताया। यस्ता भगवानका लीला चरित्रहरू मलाई विस्तारपूर्वक बताउनुहोस्। भगवान सँगसँगै बलरामजी पनि अवतार लिनुभयो रे रोहिणीको छोरा भएर। कसरी आउनुभयो? उहाँ देवकीको गर्भमा आइकन फेरि रोहिणीको गर्भमा कसरी जानुभयो? मनुष्य शरीर धारण गरेर भगवानले कति वर्षसम्म के कस्ता लीलाहरू गर्नुभयो, यो कथा चाहिँ अलि विस्तारपूर्वक आज्ञा होस्। मैले सोध्न छुटेका कुरा भए पनि आज्ञा होस्, राजा परीक्षितले भन्नुभयो। शुकदेवजीले भन्नुभयो, आज तपाईँ भागवत कथा सुन्न बसेको कति दिन भयो? 4 दिन 5 दिन कति भइसक्यो, खाएको छैन, भोक लाग्यो होला, प्यास लाग्यो होला, एकछिन आराम गर्ने कि? राजा परीक्षित भन्नुहुन्छ, नै आराम नगर्ने, पहिले उहिले एकैछिन खान पाएन भने छटपटाउने मान्छे म, अलिकति पानी पिउन नपाउँदा रिसाएर ऋषिको गलामा मरेको सर्प राखिदिने म, भोक प्यास पटक्कै सहन नसक्ने म, तर आज हजुरको श्रीमुखबाट निस्किएको भगवत कथारूपी अमृत पिउन पाउँदा मलाई अब भोक र प्यासले सताएको छैन। भागवत कथा श्रवणको आनन्द अनुभव गर्दै गर्दा मलाई अब भोकले प्यासले सताएको छैन। नैषाति दुस्सहाच्छुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम्। यस प्रकार राजा परीक्षितको उत्सुकता देखेपछि शुकदेवजी खुसी भएर कथा भन्न थाल्नुभयो। अब श्रोताहरू यताउति गफ गर्न थाल्नुभयो, अन्य मनस्क हुनुभयो भने वक्तालाई पनि के मतलब, अब जसरी तसरी दिन बिताउने, आफ्नो काम सकेर हिँड्ने। यदि श्रद्धालु श्रोताहरूले श्रद्धापूर्वक एकाग्र भएर सुनेका छन् भने वक्तालाई पनि फेरि के भने भन्ने कुराको थाहा नै हुँदैन। यस्तो आनन्द आउँछ कि आफूले त आफ्नो तार लगेर भगवानतिर जोडिदिने हो, अब भन्ने कसले हो थाहा छैन, मैले के भन्दैछु थाहा छैन, मैले त भगवानको स्मरण गर्छु, मेरो मुखबाट भगवान स्वयं प्रकट हुनुभएको छ। यहाँ शुकदेवजी महाराजले जो भगवत कथा बताइरहनु भएको छ, यहाँ एउटा शब्द आएको छ, स भगवान, भगवता सह।
भगवान नै स्वयं, राधा रानी नै स्वयं शुकदेवजीको श्रीमुखबाट प्रकट हुनुभएको छ र अब भगवान श्री कृष्णको कथा उच्चारण गर्दै हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन तपाईँ ठिक विचार गर्दै हुनुहुन्छ, किनभने हजुरले स्वाभाविक रूपमा भगवानका लीला चरित्रहरू सुन्न रुचि गरिरहनु भएको छ। भगवानको कथाले तिनै तहका मानिसलाई पवित्र गर्छ, श्रोतालाई पवित्र गर्छ, आयोजना गर्ने यजमानलाई पनि पवित्र पार्छ र वक्तालाई पनि पवित्र पार्छ। जसरी गङ्गाजी राजा भगीरथले आफ्ना पुर्खाहरूको मुक्तिका लागि गङ्गाजीलाई निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो, स्तुति गरेर अनुरोध गरेर ल्याउनु भयो। सगरका 60,000 सन्तानहरूको पनि कल्याण भयो, राजा भगीरथको पनि स्वयं कल्याण भयो। आजसम्म पनि हजुर हामीहरूले जय हर हर गङ्गे भन्दै आफ्नो कल्याण गर्छौँ। गङ्गा गङ्गेति यो ब्रूयात् यो जनानां सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुर्लोकं सगच्छति। गङ्गाको नाम लिँदा पनि हाम्रो कल्याण हुन्छ। तिनै तहका मानिसलाई जसरी गङ्गाजीले पवित्र पार्छिन्, त्यस्तै यो भगवत कथाले पनि तिनै तहका मानिसलाई पवित्र पार्छ। अब प्रसङ्ग द्वापर युगको हो, जतिखेर पृथ्वी तलका घमण्डी राजाहरू जो दैत्य हुन् यिनीहरू, ती दैत्यका सेनाहरू नै पृथ्वी तलमा राजा बनेर शासक बनेर आएका छन्। तिनीहरू घमण्डीहरूको कारणले गर्दा पृथ्वीलाई पीडा भयो, भार भयो। जब पृथ्वीमा बस्ने राज गर्नेहरू स्वार्थी बन्छन्, लोभी बन्छन्, भ्रष्टाचारी बन्छन्, तब पृथ्वी मातालाई पीडा हुन्छ रे। त्यतिखेरका ती दुष्ट राजाहरूको उपद्रवबाट पृथ्वी आमा ज्यादै दुखी हुनुभयो। हामीले त आँखाले हेर्दा ढुङ्गो माटो देख्छौँ होला, तर चेतना भएका, खोपडी भएका, विचार भएका मानिसले पृथ्वी मातालाई पनि चेतन भनेर देख्छन्। हामीले जड देख्छौँ सामान्य दृष्टिले, तर देख्नेहरूले चेतन देख्छन्। जडमा पनि चेतन र चेतनमा पनि जड। चेतनको अभिव्यक्ति जड उपकरणको माध्यमले हुन्छ भने जड उपकरणको पनि आधार चैतन्य नै हुन्छ। जड र चेतनको अन्योन्याश्रित सम्बन्ध हुन्छ। उदाहरणको लागि यहाँ कतिपय व्यक्तिहरूले आएर आज चाहिँ पुरानो भइ पनि सक्यो भयो भने मैले माला लगाइदिनुहुन्छ अनि टीका पनि लगाइदिनुहुन्छ, गुरु पनि भन्नुहुन्छ कतिपयले। कसलाई भनेको? यो शरीरलाई त पक्कै होइन होला। आफ्ना पितामातालाई प्रणाम गर्नु पर्यो भन्छौँ हामी, गएर आमालाई ढोग्छौँ, बाबालाई ढोग्छौँ। आमा बाबालाई ढोग्नु भनेको कसलाई ढोगेको हो? ढोग्न त हामी त्यही हाडछाला रगत मासुबाट बनेको गोडामा ढोग्छौँ होला, तर त्यहाँ होइन ढोगेको, त्यहाँभित्रको चैतन्य सत्तालाई ढोगेको हो। त्यसैले त त्यो चेतन सत्ताले छोड्यो भने अब पूजा गरेर बसिँदैन, लगेर मसान घाटमा डढाइन्छ भनेपछि। तर त्यो चैतन्य सत्ताको अभिव्यक्ति हुने स्थान त जड पदार्थ त भयो, जड शरीर त भयो। त्यसै गरी बाहिर हेर्दा जड भने पनि पृथ्वी त्यहाँभित्र चेतन सत्ताको रूपमा हुनुहुन्छ। जो पृथ्वी चेतन सत्ताको रूपमा हुनुहुन्छ उहाँलाई भूदेवी भनिन्छ। भूदेवी भगवान नारायणकी पत्नी हुनुहुन्छ। भगवान नारायणका दुईटी दुलहीहरू हुनुहुन्छ। एउटीको नाम हो श्रीदेवी अर्थात् लक्ष्मी, जसलाई हजुरहरू चल सम्पत्ति पनि भन्नुहुन्छ। अर्की पत्नीको नाम हो भूदेवी, जसलाई पृथ्वी पनि भनिन्छ। पृथ्वीको मालिक को हो त? भगवान नारायण। तर हामी दुष्टहरू यस्तो गल्ती गर्छौँ कि पृथ्वीको मालिक मै हुँ भनेर लाल पूर्जा लिएर हिँड्छौँ। कति छुच्याइ गरेको, अनि त्यो देखेर पृथ्वी मातालाई नराम्रो लाग्छ होला। तिमी जस्ता कति मान्छेहरू ममाथि आए अनि मरेर गए, तिमी पनि दुई दिनका पाहुना आऊ, पर्सितिर त तिमी पनि कहाँ जान्छौ थाहा छैन, तर आज मै मालिक हुँ भन्दै हिँड्छौ भनेर पृथ्वी हाँस्नु हुँदो हो। पृथ्वीलाई नराम्रो पनि लाग्नु हो। भइगयो व्यवहारका लागि कारोबार एउटा व्यावहारिक दिनचर्या हामीले चलाइरहेका छौँ, तर घमण्ड गरेर, अन्याय गरेर, अत्याचार गरेर, भ्रष्टाचार गरेर, अकुत सम्पत्ति कमाएर लोभी बनेर देशलाई कंगाल बनाएर रहने प्रवृत्ति जो छ, त्यो प्रवृत्ति देख्दा पृथ्वी मातालाई नराम्रो लाग्छ। त्यो दैत्य स्वभाव देखेर साह्रै नराम्रो भयो। तर कोसँग भन्न जाने, जोसुकैसँग आफ्नो गुनासो गरेर पनि भएन, अरूसँग भनेर काम छैन, आफ्नै पतिदेवसँग भन्न जानुपर्छ। तर श्रीमानसँग भन्न जाँदा के गर्ने, उहाँ त अर्की बसेकी छन्, अर्कीसँगै बसेकीले के भन्लिन् फेरि, एक्लै जानु भएन, कसैलाई साथ लिएर जानु पर्यो, कसलाई लिएर जाने होला त विचार गर्नुभयो। भगवान नारायणकै छोरा, तर लक्ष्मीजीको नातो पनि नपर्ने, आफ्नो नातो पनि नपर्ने ब्रह्माजी हुनुहुन्छ। भगवानको नाभि कमलबाट उत्पन्न हुनुभएको हुनाले ब्रह्माजी भगवानकै पुत्र हुनुहुन्छ। अनि ब्रह्माजीलाई साथमा लिएर जानुभयो। गौर्भूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ती करुणं विभो उपस्थितान्तिके तस्मै व्यसनं स्वम् अवोचत। आक्रान्ता भूरि भारेण ब्रह्माणं शरणं ययौ। ब्रह्माजीसँग गएर अनि भन्नुभयो कि मलाई पृथ्वीका दुष्ट राजाहरूले सताए, मलाई साह्रै दुःख भइरहेको छ। ब्रह्माजीले भन्नुभयो दुःख निवारण गर्ने त भगवान नारायणले नै हो, अब भगवान नारायणसँग जानुपर्छ। ब्रह्माजीले भगवान नारायण भएको ठाउँमा जाने विचार गर्नुभयो अनि देवताहरूलाई पनि निम्तो गर्नुभयो, मौका यही हो, भगवानको दर्शन गर्न जाउँ। मनमा नै शिवजीलाई पनि टेलिफोन गर्नुभएछ कि क्या हो, जगाम सत्रिनयनः। भगवान शिवजी सहित भएर भगवान नारायण भेट्न हिँड्नुभयो। अब कहाँ जाने होला, भगवान नारायण कहाँ हुनुहुन्छ होला, कहाँ गएर भेटाउने होला? यहाँ त बताइयो कि जगाम सत्रिनयन स्थिरम क्षीरपयोनिधि, दुधको समुद्र भएको ठाउँमा जानुभयो रे। कहाँ छ होला दुधको समुद्र? शास्त्रमा त कता कता बताएको सुनिन्छ। हिजो पञ्चम स्कन्धको कथा विस्तृत रूपमा भन्न सकिएन। हामी जुन क्षेत्रमा सेरोफेरोमा बस्छौँ जम्बुद्वीप, यसभन्दा बाहिर नुनै नुनको समुद्र, नुनिलो पानीको समुद्र छ। अनि त्यहाँभन्दा बाहिर पनि अरू अरू द्वीपहरू छन्, प्लक्ष, शालमली, कुश, क्रौञ्च, शाक, पुष्कर, यी 7 द्वीपहरू छन्। यी 7 द्वीपहरूलाई घेरा हाल्ने उखुको रसको समुद्र अनि मदिराको समुद्र। क्या मस्त हुँदा है नेपालीहरू त, समुद्रै भएपछि त दोकानमा गएर किन्न पनि नपर्ने। मदिराको समुद्र, घिउको समुद्र, दहीको समुद्र, दुधको समुद्र, शुद्ध जलको समुद्र भनेर उल्लेख गरेको छ। त्यो दुधको समुद्रमा हुनुहुन्छ अरे भगवान, सुत्नुहुन्छ अरे, क्षीरसागरमा बस्नुहुन्छ अरे। अब त्यो समुद्र कहाँ छ थाहा छैन हामीलाई, तर एउटा दृष्टि केही सन्त महात्माहरूले सुनाउनु भएपछि हामीलाई पनि लाग्यो, भगवान दुधकै समुद्रमा त हुनुहुन्छ। भगवानको काम के हो भन्दा दुनियाँलाई पालन गर्ने हो कि होइन? हाम्रो यो कार्यक्रम यज्ञ भइरहेको ठाउँमा 15-20 लिटर त दुध आएकै होला। एउटा गाउँमा दिनभर एक दिनमा कति दुध खपत हुन्छ? अनि यो भरतपुर महानगरपालिकामा टोटल पुरा कति दुध एक दिनमा प्रयोग हुन्छ होला? अनि ती पशुपक्षीहरूले पिउने, पशुहरूले पिउने दुधहरू, स्तनधारीहरूको बच्चाहरूले पिउने दुधहरू सबै जम्मा गर्दा कति हुँदो हो? पक्कै पनि एउटा भरतपुरमा आवश्यक पर्ने दुध एकै ठाउँमा जम्मा गर्ने हो भने नारायणीको प्रवाहभन्दा कम हुँदैन होला। अब सम्पूर्ण विश्व ब्रह्माण्डलाई पालन पोषण गर्न भगवान कति दुध प्रयोग गर्नुहुन्छ होला, कति दुधको रूपमा कति क्षीर सागरमा भगवान शयन गर्नुभएको छ होला। दृष्टि खोलेर हेऱ्यो भने भगवान क्षीर सागरमा बस्नुभएको यहीँ देखिन्छ। भक्तवत्सल भगवानको भगवान क्षीर सागरमा विराजमान हुनुहुँदो रहेछ। देवताहरू सहित ब्रह्माजी पुग्नुभयो। त्यहाँ पुगेर भगवानको स्तुति गर्न थाल्नुभयो। स्तुति कसरी गर्ने भगवानको भन्दा वेदका पुरुष सूक्तका मन्त्रहरूले, सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपात्। मेरो भगवान त हजारौं हजार शिर, हजारौं हजार पाउ भएर विराजमान हुनुहुन्छ रे। हजार त होइन, 150 शिरको रूपमा त मेरो भगवान यहीँ विराजमान हुनुहुन्छ। 100-150 शिरहरू त यहीँ हुनुहोला। सबै प्राणीहरूमा व्यापक हुनुभएका भगवान अब सहस्र शीर्षा पुरुषको के अर्थ गर्नु पर्यो? किन सबैतिर व्याप्त हुनु? सहस्राक्ष सहस्रपाद। पुरुष सूक्तद्वारा भगवानको आराधना गर्नुभयो। गर्दा गर्दै ब्रह्माजीको समाधि लाग्यो। समाधि अवस्थामा ब्रह्माजीले भगवानको दर्शन पाउनुभयो। जे दर्शन पाएको बेला जे सुन्नुभयो त्यो कुरा आँखा खोलेर ब्रह्माजीले भनिदिनु भयो, देवता हो, भगवानले त मलाई दर्शन दिनुभयो र मलाई केही कुरा बताउनु भयो। के बताउनु भयो? भगवानले भन्नुभएछ, पुरैव पुंसावधृतो धरा ज्वरो। पृथ्वीको समस्या मैले पहिले बुझेको छु। पृथ्वी मेरी पत्नी हुन्। आफ्नी पत्नीको वेदना नबुझेर अर्काले आएर तपाईँकी दुलहीलाई पीडा छ भनेर भनिदिनु पर्यो भने मरेको जिन्दगी, बेकारको जिन्दगी। लोक व्यवहारमा पनि त्यस्तो हुन्छ कि हुँदैन? भगवानले भन्नुहुन्छ, मेरी पत्नी पृथ्वीको पीडा मलाई पहिल्यै थाहा थियो, त्यसैले म पृथ्वी तलमा पृथ्वीको पीडा निवारण गर्नका लागि, भार हरण गर्नका लागि जन्म लिँदैछु। बरु देवता हो, तपाईँहरू पनि जन्म लिनुहोस्। वसुदेव गृहे साक्षात् भगवानले आज्ञा गरे अनुसार वसुदेवको घरमा देवकीको छोरा भएर भगवान श्रीकृष्ण प्रकट हुँदै, भगवान नारायण प्रकट हुँदै हुनुहुन्छ। अब शेष भगवान सङ्कर्षण पनि प्रकट हुँदै हुनुहुन्छ, भगवती भुवनेश्वरी पनि प्रकट हुनुहुन्छ। हामी देवताहरू पनि कुनै एक एक अंशमा, यदुवंशमा, यदुकुलमा हामी पनि प्रकट हौँ भनेर भगवानको आज्ञा छ, त्यसै गरौँ भन्नुभयो। पृथ्वीलाई सान्त्वना दिनुभयो। ब्रह्माजी अनि देवताहरू सबै आफ्नो स्थानमा फर्किए। समय बित्दै थियो। त्यतिखेर यदुवंशमा उत्पन्न भएका राजा सुरसेनले मथुरापुरीमा रहेर मथुराको सेरोफेरो सुरसेन मण्डलको राज्य शासन गर्नुभएको थियो। त्यसै समयमा त्यो मथुरा चाहिँ सम्पूर्ण यदुवंशीहरूको राजधानी, राजधानी पनि अझ मुख्य राजधानी बनेको थियो, केन्द्र बनेको थियो। त्यो समय पछाडि भगवान नारायण कुनै न कुनै रूपमा मथुरामा नित्य निरन्तर निवास गरिरहनु भएको थियो। नित्यम सन्निहितो हरि। यसै अवसरमा अब धेरै वंशवर्णन चाहिँ नवम स्कन्धमा गइसक्यो। सुरसेनका पुत्र वसुदेवजीको विवाह गर्ने तयार भइरहेको छ। त्यसै सिलसिलामा देवकी छोरी देवकीको साथमा विवाहको भव्य तयारी भइरहेको छ। विवाह पुरा भइसकेपछि अनि छोरी बहिनी र ज्वाइँलाई रथमा राखेर बहिनी ज्वाइँको घरमा पुर्याउनका लागि कंसले रथ डोर्याइरहेको छ, मतलब रथमा हाँकिरहेको छ। धेरै दाइजोहरू पनि साथमा राखेर कंसले रथ हाँकेर बहिनी देवकीलाई र ज्वाइँ वसुदेवजीलाई लिएर हिँडिरहेको छ। यसै गरी हिँड्दै गर्दा आकाश स्वर्गमा रहने देवताहरूमा एउटा खलबली मचियो। यो सम्पूर्ण दुष्टताको मूल कारण भनेको यही कंस हो। उग्रसेनको छोरो भनाउँदो कंस। हुन त उग्रसेनको छोरा हो, उग्रसेनमा त्यस्तो कुनै संस्कारै थिएन, तर यो कहाँबाट आइपुग्यो? उग्रसेनकी दुलहीलाई एउटा द्रुमिल नाम गरेको राक्षसले झुक्क्याएर गर्भाधान गरेको कारणले त्यो द्रुमिल नाम गरेको राक्षसको अंशबाट कंस जन्मिएको भन्ने कुरा अन्यत्र उल्लेख गरिएको छ। जब बालक जन्मियो, उग्रसेनले बालकको नामकरण संस्कार गर्दै कुण्डली हेर्ने बेला ब्राह्मण देवहरूले बताइदिए, यो त दुष्ट राक्षस पो हो त, राक्षसको अंश पो हो त, यो त हजुरको छोरा भए पनि। त्यो कुरा सुनेर राजा उग्रसेनले त्यो कंसलाई सानैमा परित्याग गरिदिनु भएको थियो।
तर ठुलो भयो, थाहा पायो, घर आयो। कंसले सोच्यो कि मलाई राक्षसको अंश हो भनेर बाबालाई त्याग गर्न लगाउने यी बाहुनहरू हुन्, त्यसकारणले ब्राह्मणवादको पुरा पुरा विरोध गर्नुपर्दछ भनेर पहिलेदेखिबाट विद्रोही स्वभावको बनेको थियो। वास्तवमा यो पूर्वजन्मको कालनेमी नाम गरेको राक्षसको अंश थियो भन्ने कुरा पनि कतिपय ठाउँमा आएको छ। जे होस्, त्यो कंस अत्यन्तै दुष्ट। कंसको दुष्टताबाट समाजलाई बचाउन, कंसलाई मार्न, कंसको पाप अझै प्रकट हुनुपर्दछ, अझै त्यो उम्लिनु पर्दछ। जस्तै हुन्छ नि घाउ पिलो पिलो चाहिँ पाकेन भने निस्किँदैन नि, पिलो पाकोस् अनि निचोर्न सजिलो हुन्छ, यसको पाप पनि अझै बढी पाकोस् अनि यसलाई हटाउन सजिलो हुन्छ भनेर देवताहरूले सोचे कि यो कंसलाई चाहिँ अझै पाप कर्ममा प्रेरित गर्नु पर्यो। तर दुर्भाग्यवश यसको चाहिँ सम्बन्ध वसुदेवजीसँग भयो। वसुदेवजी ज्ञानी सन्त भक्त हुनुहुन्छ। सज्जनको सन्तको सङ्गतमा लाग्यो भने दुष्टको दुष्टता कम हुँदै जान सक्छ। त्यसकारणले उसको दुष्टता जगाउनका लागि देवताहरूले आकाशबाट आवाज सुनाइदिए, पथि प्रग्रहिणं कंसम आभास्याः शरीरवाक् अस्यास्त्वाम् अष्टमो गर्भो हन्तायां वहसे बुधा। हे दुष्ट, जसलाई तैँले अहिले बोकेर हिँडिरहेको छस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ। यति सुन्ने बित्तिकै झ्याप्पै लगाम खिचेर रथ रोक्यो, आफ्नो म्यानबाट तरवार निकाल्यो, एउटा हातले बहिनीको चुल्ठो समात्यो र अर्को हातले छप्काउनै खोज्यो। वसुदेवजी नजिकै हुनुहुन्थ्यो। वसुदेवजी धीर गम्भीर हुनुहुन्थ्यो, आत्तिने मात्तिने रुने कराउने केही गर्नु भएन। देवकीजी पनि क्षमाशील हुनुहुन्थ्यो, केही छटपटाउनु भएन, धैर्य धारण गरेर बस्नुभयो। वसुदेवजीले तत्काल विचार गर्नुभयो, कंसको दुष्टता अहिले त थामथुम पार्नै बेस हुन्छ। खुब प्रशंसा गरेर कंसलाई फुर्क्याएर सम्झाउन थाल्नुभयो, युवराज हजुरको त चारैतिर इज्जत फैलिएको छ, आफ्नै बहिनीको विवाहको दिनमा हजुरले मारेको भन्ने फेरि अपयस फैलियो भने हजुरको बेइज्जत होला। रह्यो कुरा मृत्यु, मृत्यु आज नभए एक दिन हुनु नै छ, एक दिन मृत्यु हुन्छ भन्दैमा हामीले आफ्नो कर्तव्य त छोड्नु हुँदैन सरकार। यो सब मर्ने बाँच्ने भनेको कर्म आफ्नै पूर्वजन्मको कर्मको गति अनुसार हुने हो। त्यसकारणले यो यस्तो अवसरमा यस्तो काम त नगर्ने हो कि युवराज महाराज भनेर खुब सम्झाउनु भयो। मानेन, दुष्ट हो किन मान्थ्यो र? कुनै हालतमा नमानेको देखिसकेपछि, तरबार घुमाएको देखिसकेपछि वसुदेवजीले विचार गर्नुभयो, जसरी तसरी अहिले यो खड्को काट्नुपर्छ, अहिलेको समस्याबाट बचाउनुपर्छ भनेर अनि फेरि अर्को कोणबाट कुरा गर्नुभयो, होइन युवराज, यी बहिनीबाट त हजुरलाई कुनै समस्या होइन नि, स्वर्गका देवताले भनिदिएको यी बहिनीको आठौँ गर्भबाट भनेको, यिनका गर्भबाट पैदा भएका बच्चाहरू जति जन्मिनेछन् म सबै टक्र्याउनेछु हजुरलाई, हजुरले कृपया आज यिनलाई नमारी बक्सियोस् भनेर यति धेरै प्रार्थना अनुरोध गरेपछि उसको मन पनि अलिकति बदलियो। सज्जनको सङ्गत हुँदै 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 गयो भने दुष्टको दुष्टतामा पनि केही परिवर्तन आउँछ। कथा त सुन्नुभएकै छ, विस्तृत रूपमा बताउनु परेन। बुद्ध एकपटक अङ्गुलीमालसँग भेट हुन्छ। अङ्गुलीमाल ज्यादै कठोर दुष्ट दानव थियो, जसले मान्छेलाई भेट्यो कि काटिहाल्थ्यो। तर एकछिन बुद्धसँग कुरा गर्दा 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 अङ्गुलीमाल पुरै परिवर्तन भयो। ऊ जीवनभर अब कहिल्यै हिंसा नगर्ने बुद्धको अनुयायी शिष्य बन्यो भन्ने कथा त सुन्नुभएको छ। यदि सच्चा हृदयले सरलतापूर्वक हामीले व्यवहार गर्यौँ भने आफ्नो व्यवहारका कारणले अरू दुष्टहरू पनि परिवर्तित हुन्छन्। यो हाम्रो चिन्तनको मूल बिन्दु हो। त्यसैले देशको परिवर्तनका लागि, समाजको परिवर्तनका लागि अरूलाई परिवर्तन गराएर होइन, म असल बने परिवर्तन हुन्छ भन्ने एउटा चिन्तन छ हाम्रो। आफू असल बन्यो भने आफ्नो प्रभाव आफू नजिकका लागि पर्छ, उसको प्रभाव उसका नजिककामा पर्छ। हुँदाहुँदै आफू सद्गुणी बनियो, आफू सात्विक बनियो, आफू सद्विचारवान बनियो भने आफ्नो प्रभावले समाजलाई नै असल बनाउन सकिन्छ भन्ने चिन्तन छ। त वसुदेवजीको सङ्गतका कारणले कंसको मनमा पनि परिवर्तन आयो र उसले हुङ्कार गर्दै भन्यो, ल ठिकै छ त्यसो भए, दायाँ बायाँ गर्ने होइन नि त्यहाँ भन्यो। त्यसपछि